यसमा कस्तो किसिमको भाव छ अथवा के छ गीताको सार? गीता चाहिँ किन पढ्ने? धार्मिक रूपमा मात्रै यसको महत्त्व हो कि अथवा हाम्रो जनसमाजलाई, वर्तमान समाजलाई पनि यसले केही सकारात्मक प्रभाव पार्छ अथवा के छ यसको विषयमा अलिकति चर्चा गरिदिनुहोस्।
अब मैले अघि आउन खोजेको विषयमा आउँछु। पहिला म गीता भन्ने बित्तिकै हामीले धर्मग्रन्थका रूपमा लिइरहेका छौँ, अहिलेसम्म पनि त्यो छ। यद्यपि चिनिया निबन्धकार एउटा लुसुन भन्ने हुनुहुन्थ्यो, उहाँले यसलाई आर्ट अफ वार, युद्ध गर्ने कला, युद्ध कलाका रूपमा विश्लेषण गरे र अल्बर्ट आइन्स्टाइनले गीता पढेपछि के भन्नुभएको छ भने मैले गीता पढ्न धेरै ढिला गरेको छु, यो गीता चाहिँ, यो गीताका अगाडि हाम्रो सबै कुरा फिक्का हो, यसले परमात्माले कसरी प्रकृति घुमाइरहेको छ भन्ने कुरा विश्लेषण गरिएको छ भन्नुभएको छ। त्यस्तै हेनरी डेभिड थोरो, जसले पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने उहाँको त्यो भनाइ चर्चित भयो, उहाँले गीताको बारेमा भन्नुभएको भनाइ हाम्रो समाजमा चर्चित हुन सकेन। उहाँले के भन्नुभएको छ भने हामीले निर्माण गरेको साहित्य, इतिहास, संस्कृति गीताका अगाडि कमसल र फिक्का हो। गीतामा हामीले निर्माण गरेको संस्कृति र साहित्यभन्दा बृहत्तर र अझै उन्नत साहित्य छ भनेर उहाँले भन्नुभएको छ। त्यहीँबाट पनि हामी बुझौँ कि हामीले गीतालाई साहित्यका रूपमा पनि लिन सकेनौँ।